दाङको राप्ती गाउँपालिकामा सिकलसेल एनिमिया, थालेसेमिया लगायत रक्तजन्य रोग सम्बन्धी अभिमुखीकरण कार्यक्रम बिहिबार गरिएको छ। राप्ती गाउँपालिका स्वास्थ्य शाखाको आयोजनामा गाउँपालिकाको सभाहाल मसुरियामा आयोजित कार्यक्रममा गाउँपालिका अध्यक्ष प्रकाश विष्टले सिकलसेल एनिमिया र थालेसेमिया जस्ता वंशाणुगत रोगको समयमै पहिचान, परीक्षण तथा उपचार आवश्यक रहेको बताउनुभयो। उहाँले आगामी आर्थिक वर्षको बजेट मार्फत राप्ती आधारभूत अस्पताल कालापानीमा यस्ता रोगको परीक्षणका लागि आवश्यक उपकरण खरिद गरिने तथा सम्भव भएसम्म प्रभावित नागरिकलाई सहुलियत दरमा उपचार र औषधि सेवा उपलब्ध गराउने व्यवस्था मिलाइने जानकारी दिनुभयो। कार्यक्रममा स्वास्थ्य शाखा प्रमुख नारायण राउतले सिकलसेल एनिमिया, थालेसेमिया लगायत रक्तजन्य रोगको वर्तमान अवस्था, चुनौती तथा नियन्त्रणका लागि समुदाय स्तरमा आवश्यक सचेतनाबारे जानकारी गराउनुभयो। उहाँका अनुसार गाउँपालिकाले गत माघ महिनामा सञ्चालन गरेको स्वास्थ्य शिविरमा 467 जनाको स्वास्थ्य परीक्षण गरिएको थियो। परीक्षणका क्रममा केही व्यक्तिमा सिकलसेल तथा थालेसेमिया सम्बन्धी समस्या देखिएको बताउनुभयो। स्वास्थ्य कार्यालय दाङका रक्तजन्य रोग फोकल पर्सन उज्जवल कुमार पौडेलले सिकलसेल एनिमिया र थालेसेमिया रोगको पहिचान, लक्षण, परीक्षण, उपचार तथा रोकथामका उपायबारे प्रस्तुतिकरण गर्नुभएको थियो। उहाँले यस्ता वंशाणुगत रोगको समयमै परीक्षण र परामर्शले रोगको व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। कार्यक्रममा गाउँपालिका उपाध्यक्ष कमलापति चौधरी, विभिन्न वडाका वडाध्यक्ष, स्वास्थ्यकर्मी, सञ्चारकर्मी, उद्योगी व्यवसायीका प्रतिनिधि, युवा क्लबका प्रतिनिधि, महिला स्वास्थ्य स्वयंसेविका तथा बिरामीहरूको सहभागिता रहेको थियो। गाउँपालिकाले सिकलसेल एनिमिया, थालेसेमिया लगायतका रक्तजन्य रोगको पहिचान, रोकथाम तथा जनचेतना अभिवृद्धिका लागि आगामी दिनमा समेत विभिन्न कार्यक्रम सञ्चालन गर्ने जनाएको छ।